नमस्ते नमस्ते नमस्ते, जोजलप्पा। हजुरहरूलाई त्रिवेणी हनुमान घाटबाट हृदयदेखि स्वागत छ। फाइनली भोलिको लागि सबै तयारी अवस्थामा छ। हामी यतै अब किशोर सर के गर्नुहुन्छ?
हजुर सर, यो भोलिको लागि, यो जलाशयको लागि जुन चाहिँ यो पानी बिहान चाहिँ 6 बजेदेखि चाहिँ बेलुका 5-6 बजीसम्म चाहिँ फोहोर दूषित पानी आउँछ। जस 6 बजेपछि यहाँ एकदम निर्मल साथ पानी आउने, त्यही पानी चाहिँ हामी जलाशयको लागि त्यो पानी चाहिँ हामी त्यहाँनिर चाहिँ व्यवस्था गर्न लाग्ने, बिहान फेरि त्यहाँ बन्द गर्ने सबै छ सर।
हजुर, अनि सबै कार्य त हाम्रो सबै। हजुर, ल ल ल ल,
हजुर ल भाइ, त्यसको लागि हामी हेर्नु सकिसकेको छ
हजुर
यहाँ चाहिँ यो ठाउँ चाहिँ हामी जलाशयको लागि यहाँ जुन चाहिँ पानीलाई चाहिँ यहाँ मुहानमा चाहिँ बिहान चाहिँ बन्द गर्ने, बिहानदेखि दिउँसो भन्दा बेलुका खोल्ने सर।
हजुर हजुर, पक्नु हुन्छ हुन्छ,
होइन सर, यसै ट्याप राखेको छ हामीले।
ए
यो ट्याप राखेपछि बिहान चाहिँ बन्द गर्ने सर है, ठ्याक्क बन्द गर्ने सर। यस्तो चाहिँ हामी व्यवस्था चाहिँ यसपालिको लागि चाहिँ सफा पानी, निर्मल पानी चाहिँ यसपालि चाहिँ यो हाम्रो जलाशयको लागि चाहिँ जम्मै चाहिँ बेलुका चाहिँ हामी जम्मा गर्ने, बिहान चाहिँ फाल्ने सर, बन्द गर्ने।
हजुर
हामी यसपालि एकदमै निर्मलता साथ हामी सक्दो त्यही कन्जुसै गर्ने, जसरी हुन्छ त्यसरी चाहिँ हामी त्यसलाई व्यवस्था गर्नको लागि हामी चाहिँ तत्पर गरेर बसिरहेको छौँ सर।
हजुर हजुर
अब यसपालि चाहिँ एकदम निर्मल भगवान्ले खोल्छ गइसक्यो सर, मिडियामा सर गइसक्यो पानी।
हजुर, अहिले हामीले खोलिसक्यो होइन त? कता हेर्नु,
अब पानी चाहिँ त्यहाँ पानी आउँछ भाइ, सफा पानी आउँछ।
हजुर हेर्नु, हजुर यता सफा पानी आउने फिल्टर जस्तै भयो।
फिल्टर जस्तै। अब 10 बजेपछि निर्मल हुन्छ पानी।
हजुर, ल यो होइन किशोर सर।
ठ्याक्क यो ठुलो पानी यता यहाँ यो जलाशयमा बस्ने, यो अर्को चाहिँ उता, त्यो चाहिँ उता खै अर्को छ पानी।
हामी भक्तजनहरू भोलि बिहान 7 बजे नै तपाईँहरू पनि दर्शन गर्न आउनु सक्नु जलाशयको लागि। अहिले फाइनली तयारी अवस्थामा त्रिवेणी हनुमान घाट। ए माधव नारायण, अघिको भिडियो पनि हेरिदिनु होला। स्कुलघाट अवस्थित श्री ईश्वरी प्रसाद श्रेष्ठज्यूको निवासबाट भोलि श्री माधव नारायण एक महिनाको लागि यता हनुमान घाट सवारी भई बस्किँदैछ। सो हामीले त्यसको पनि हामी प्रत्यक्षमै जोड्नेछौँ भने विभिन्न धार्मिक गतिविधि एक महिनासम्म हजुर समक्ष प्रत्यक्ष जोड्ने प्रयास हामी पनि गर्दैछौँ। माधव नारायण धन समितिद्वारा यहाँ विभिन्न सरसफाई कार्यक्रमलाई सफल पार्नको लागि काम गरिराखेको हामी देख्दैछौँ। यसपालि यो पनि नयाँ मुहार देख्न सक्नुहुनेछ एकदम। अहिले हामी यता जाउँ। माधव नारायण धन समितिको उपाध्यक्ष
रटलाल सादा।
लाल, नमस्ते। यहाँ तयारी फाइनली पुरा भइरहेछ। यहाँ सर रत्नलाल सर नमस्ते। यहाँ बाहिर चाहिँ पाल्नु न तपाईँ। श्री माधव नारायण, माधव नारायणको जे होस्, श्री माधव नारायण व्रत धन सेवा उहाँ उपाध्यक्ष हुनुहुन्छ। हाम्रो कला संस्था हजुरलाई हृदयदेखि स्वागत छ। अहिले तयारी कस्तो अवस्थामा भइरहेछ?
अहिले झनै झनै चाहिँ तयारी पूर्ण अवस्था नै भइसक्यो जस्तो लाग्यो।
सकियो है फाइनली अनि हामी
छुटफुट भएका चाहिँ अब भोलि पर्सि गर्नुको लागि अलिअलि बाँकी भएका कामहरू।
अनि हजुरलाई जानकारी छ, यो पुरुष फाइनली पुरुष व्रतालु कतिजना हुनुहुन्छ?
अब यति चाहिँ निश्चित छैन। अब महिलाहरू त 7 जना भयो नि, 7 जना, पुरुषहरू त झन्डै झन्डै होला 13-14 जना नै हो,
महिला 7 जना दिदीबहिनी भयो अनि ए 13-14 जना पुरुषहरू अनि हाम्रो दिदीबहिनीहरू व्रतालु 7 जना भयो।
7 जना।
अहिले हामीले अस्ति सूचना पाएअनुसार उता ललितपुरको पनि आउनु भएको छ यहाँ एकजना पनि, हामीलाई धेरै खुसी लागेको छ।
त्यहाँ एकजना चाहिँ आउनु भएको छ भने
अब यो त तयारी भयो होइन सर?
हजुर।
हामी उता त्रिवेणीमा पनि हेरेँ, एकदम स्वच्छ पानी भइरहेछ। यो फाइनली सकिहाल्यो ल, पूर्ण अवस्थामा
पहिला पहिलाभन्दा यो साल अलिकति चाहिँ व्यवस्थित नै जस्तो लाग्यो।
एकदम व्यवस्थित छ। अनि हजुर
अझ चाहिँ सुधार गर्नुपर्ने त बाँकी छँदैछन् हाम्रो यो खोलाले गर्दाखेरि।
हजुर हजुर,
अब बिस्तारै चाहिँ सुधार योभन्दा अब आगो साल चाहिँ छन्।
अनि भोलि कति बजे सुरु हुन्छ होला जानकारी पाउँ?
पुरा हाम्रो चाहिँ अब अस्ति चाहिँ एकचोटि भन्दाखेरि 7 बजी मात्र सुरु गर्ने हुनेछन्।
हजुर 7 बजे। हजुर, अनि भोलि त ईश्वरी हजुर अहिले हो, अनि भोलि ईश्वरी सरको निवासमा जुन 11 महिना उहाँको निवासमा श्री माधव नारायण भगवान राज भई बस्किन्छ भने त्यहाँबाट हामी कति बजे लिन जानु पर्ला?
पहिलो दिन भयो, अलि यताउता गर्दा गर्दै चाहिँ अलमल हुँदाखेरि चाहिँ अलिक ढिला पनि हुनसक्छ। भोलि अब 7 बजे लगे 6:30 6:45 बजीतिर चाहिँ त्यहाँ।
उतातिर सुकुलखातिर हामी। हवस् त जानकारी दिनु।
हस् त, धन्यवाद।
केही छुटेको छ भने अरू भन्नु छ, केही भन्नु छ भने?
हस् त, बाँकी चाहिँ केही बाँकी छ भने अब भोलि माधव नारायण चाहिँ व्रत जान चाहिँ सबै चाहिँ व्रतालुहरूलाई चाहिँ बिहान सबेरै दर्शनार्थीहरूलाई बिहान सबेरै आएर यहाँको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हो, हृदयदेखि अनुरोध छ होइन त। भोलि शनिबार पनि भइहाल्यो, त्यो पनि एकदम राम्रो भयो।
हृदयदेखि अनुरोध। हजुर,
अनि भक्तजनहरू हेरिराखेको सबै भक्तजनहरूलाई हजुरहरूले पनि नैतिक, भौतिक, आर्थिक सहयोग गरिदिन पनि विनम्र अनुरोध गर्दछु होइन सर?
यो सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछु। हस् हस् त,
ल हस् त, धन्यवाद हजुरलाई। नमस्ते। ल हाम्रो किशोर सर पनि हुनुहुन्छ यहाँ, बाजे पनि, अरू साथी पनि हुनुहुन्छ। हजुर पनि यसपालि बस्नुहुन्छ है किशोर सर?
हजुर हजुर, बस्ने हो।
बस्नुहुन्छ? ए सरी, रोशन सर बस्नुहुन्छ है?
हजुर, बस्ने हो। त्यही बस्नलाई आएर हो।
ए
अब भोलि के कस्तो व्यवस्था छ भने हेर्नलाई।
हजुर। अनि हजुरका साथीहरू कतिजना हुनुहुन्छ त बस्ने?
हाम्रो साथीहरू छ 7 जना जति।
7 जना। अनि भोलि त हजुरले पनि यतै होइन त्यस्तै हुनुहुन्छ पहिलो दिन।
यहीँ व्यस्त। पहिलो दिन।
अब यहाँ हामीले के हो यो
लकर हो अहिलेदेखि।
लक्कर?
अब यो वर्षदेखि हाम्रो व्रतालुहरूलाई कपडा राख्नलाई, आफ्नो अमूल्य सामानहरू राख्नलाई चाहिँ लकरको व्यवस्था नै गरिदिएको छ समितिले।
हजुर हजुर, ल लक्करको व्यवस्था, जोजोलपा लक्करको व्यवस्था पनि गरेको छ। यता आउनु न, यता बस्नु न। ल
हजुर,
ल, उहाँ पनि भक्तजन, उहाँले पनि धेरै सहयोग गरिराख्नु भएको छ, हामीले देख्दैछौँ। हजुरको शुभ नाम के पर्यो?
विश्वनाथ।
विश्वनाथ। कति वर्ष हुनुभयो तपाईँ?
82 वर्ष।
82 वर्षमा पनि कन्टिन्यू हजुर यहाँ आएर सेवा गरिराख्नु भएको छ।
अब फ्याज कसरी जिमा भाषा थाहा छ।
ल हुन्छ हुन्छ,
जिङ्गुली याप्ता उली।
हजुर, छिउ योगदान यकै ड छिसङ कदर यो हजुर हजुर, हस् हस्, कसित यकैको हस्।
फ्याथी म फाइबले म फा फाइबले फ्याथी।
यो व्रतालुहरूको लागि लुगा सबैलाई लक्करको व्यवस्था पनि भइरहेछ भने यहाँ फाइनली एकदम सकेको अवस्था। अब भोलि हजुर पनि 7 बजे यता पाल्नु होला, भोलि शनिबार पनि छ। हवस् त, अहिले हजुरहरूलाई जानकारी दिएको है। हामीले भोलि बिहानै हजुर समक्ष प्रत्यक्ष हामी जोड्ने प्रयास गर्दैछ। कति धेरै सफा भइरहेछ अहिले। यहाँ विभिन्न भगवानको तस्बिरहरू पनि राखिसक्नु भएको छ भने अहिले यहाँ सरसफाइ हरि सरले सरसफाइ गरिराख्नु भएको छ। ल
हजुर, भोलिको लागि
ल भोलिको लागि ल जे होस् सबैको।
खोलासम्म बस्ने भोलि।
हजुर, कस्तो अनुभव भइरहेछ सर?
आनन्द भइरहेछ सर, एकदम आनन्द।
आनन्द है? हजुर हजुर। उहाँहरू दिन रात नभइकन
सर, यहाँ अब यो माधव नारायण धर्म सेवा समितिबाट यो वाइफाई पनि फ्रीमा नै उपलब्ध,
गराउने
ओ यो त
एक महिनाको लागि उपलब्ध यहाँ हनुमानघाट एरियालाई फ्रीको वाइफाई आइरहेको छ सर।
एकदम खुसी कुरा। कुन वाइफाई पऱ्यो क्या, उहाँलाई धन्यवाद।
उहाँले पनि हामीले उपलब्ध गरेर दिएको छ।
हजुर घनश्याम सर, हजुर के भन्नुहुन्छ कि?
त्यो वाइफाई पनि फ्री पाउने भयो।
हजुर,
अब यहाँ आयो भने तपाईँ व्रतालु धर्म सेवा समितिबाट धन्यवाद दिँदै तपाईँहरू पनि फेरि फेरि यहाँ राम्रो सफा व्यवस्था गरिदिने छ भनेर हामीले आशा गरेको छौँ।
हामीले पूर्ण एकचोटि हजुरलाई यो दर्शकहरू भक्तजनहरू सबैलाई स्वच्छ मनले हृदयले नैतिक भौतिक आर्थिक सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
लाई चाहिँ दर्शकहरू स्वच्छ मनले चाहिँ हृदयले भौतिक आर्थिक सहयोग पनि अनुरोध गर्दछु।
एक हातले ताली बज्दैन होइन सर?
ताली बज्दैन एक।
यहाँ हामी देख्दैछौँ यहाँ विभिन्न भगवान नारायण भगवानको पनि आउनुहोस् हेरौँ, यहाँ फोटोहरू पनि राखिसक्नु भएको छ है। चट्ट ल ल पूर्णिमा।
यो चाहिँ दसमा विद्या
हजुर, ए दसमा विद्यादेखि सबै
हजुर 10 महाविद्या हो
अलि लाइट कम छ। ल यहाँ विभिन्न ठुलो ठुलै है माधव नारायण व्रत धन सेवा समितिलाई हृदयदेखि हाम्रो कला संस्कृति धन्यवादै छ।
यो 10 यो चाहिँ माधव भाइ। धन्यवाद सर।
जे होस् ल हामी यहाँ हेर्नु सर, घनश्याम सर, हेर्नु किशोर सर,
हजुरलाई पनि तपाईँलाई पनि
हजुर
हामी लाने केही छैन, यही घाटमा हामीलाई जलाइदिन्छ, केही पनि छैन।
छैन छैन, नगर्नुहोस्।
घमण्ड कसैले नगर्नुहोस् है, धर्म गर्नुहोस्।
हो, धर्म गर्नुहोस्, घमण्ड
त्यही भयो सर, त्यही भएर
धर्म के हो
कसैले दान पुण्य गर्नुहोस्। सबैले चाहिँ आफ्नो लोभ लालचमा नपर्नुहोस्।
जलाश्रम बसेबाट धर्म लाग्दैन, यसको आस्था हुनु पर्यो सर होइन।
हो हो।
अनि यो चाहिँ हाम्रो चाहिँ जुन चाहिँ यसको नाम के छ सर, भगीरथले चाहिँ गङ्गाले बोलाएर चाहिँ महादेव उसको भगीरथको एकदम गङ्गालाई बोलाउँदाखेरि
भगीरथ गङ्गालाई बोलाएको घमण्ड भएर
गङ्गाजी एकदम घमण्ड भएर त्यसपछि ल धरतीमा आउन सक्दैन भनेपछि महादेवको चाहिँ जतामा राखेको भए 12 वर्ष राखेपछि अनि प्रभु मैले चाहिँ गल्ती गरेँ बोलेँ भनेर त्यसपछि धरतीमा आएको त्यसको लागि यो माधव नारायणमा यो छ सर।
हस् ल, जानकारी दिनुभयो, धन्यवाद। ल विभिन्न हजुर माधव नारायण। ए आजसम्म त नारायण, भोलिदेखि माधव नारायण,
दाहिने हातमा चाहिँ चक्र
आज चाहिँ लक्ष्मीनारायण,
हजुर लक्ष्मीनारायण,
लक्ष्मी नारायण,
भोलिदेखि चाहिँ माधव
लक्ष्मीनारायण माधव नारायणको चाहिँ दाहिने हातमा जहिले चाहिँ चक्र हुन्छ, दाहिने हातमा शङ्ख हुन्छ, अर्को हातमा गदा हुन्छ र पद्म हुन्छ।
माधव नारायण। हजुर पद्म, हजुर यता महादेव। ल आहा, ल कति सरसफाइ भयो त, आनन्द, आहा ल धन्यवाद।
भगीरथले चाहिँ बोलाएको चाहिँ गङ्गाजी, यो चाहिँ महादेवको टाउकोबाट चाहिँ गङ्गाजी तल आएर भगीरथसम्म आइपुग्नु गङ्गाजी
हजुर
भगीरथलाई बोलाएको बेला
त्यो
ल गङ्गामा, हजुर ल आनन्द भयो, ल
यो गङ्गाजी माताजी
तपोवन
मनै आनन्द भयो अहिले त।
हजुर
दुर्गन्ध भनेको थोपा दुर्गन्ध छैन।
छैन, सब सब सफा भएछ।
आहा ल सफा, ल हेर्नु सक्नु
दुर्गन्ध भनेको हामी शुद्ध भएपछि आफै शुद्ध हुँदै आउँछ।
हो ल गणेश। हजुर ल हामी यतैबाट ल कति सफा देख्न सक्नुहुँदैछ। ल सधैँको लागि यस्तै होस् किशोर सर, सधैँको लागि यस्तै होस्।
हजुर यसको अब यसपालि अर्को सालमा यसको लागि धेरै चाहिँ राम्रो राम्रो
योभन्दा अर्को राम्रो हुन्छ भन्ने आशा गर्नेछु।
हजुर ल
सबैको सल्लाह अनुसार अब एक वर्षमा जम्मा चाहिँ हप्ताको एक घन्टा मात्रै दियो भने एक वर्ष कति घन्टा त्यति मात्रै यो हनुमान घन्टा चाहिँ सहयोग र आफ्नो चाहिँ टाइम दिए पुग्छ क्या।
हो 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 ठिक भन्नु,
सरसफाइको लागि
हप्ताको एक घन्टा, महिनाको 4 घन्टाबाट त्यति चाहिँ यो हनुमान घाटलाई चाहिँ त्यति चाहिँ समय मिलाएर सहयोग गरे त्यति पुग्छ।
हो हो हजुर हजुर
बस
सबैले दान पुण्य गर्नुहोस्, धर्म गर्नुहोस्, पाप नगर्नुहोस्।
हजुर हजुर म उतै आउँछु नि।
यो हनुमान घाट भनेको चाहिँ वाल्मीकि ऋषिले चाहिँ रामायण सिद्ध नहुँदाखेरि यहाँ वाल्मीकेश्वर महादेव स्थापना गरेर रामायण सिद्धको ठाउँ हो यो।
हजुर
उताको चाहिँ भित्र यता भद्रा तमासा यहीबाट चाहिँ महादेव चाहिँ
त्रिवेणीको भद्रा तमासा
हजुर भित्र भद्रा तमासा
भिद्रा यहाँबाट आउनुभयो, भद्रा उत्तरबाट दक्षिणपट्टि बग्ने
भित्र भद्रा उताबाट आएको
यो तमासा
तमासा यो।
तमासा त यहाँबाट महादेवले चाहिँ हनुमानले चाहिँ जुन चाहिँ पुच्छरबाट गङ्गाजी निकालेको ठाउँ हो यो त्रिवेणी।
हजुर अब हामी, हजुर हामी उता सफा गरेको पनि अलि देखाउँ। ल एकदम यहाँबाट एकदम राम्रो देख्यो, हेर्नु त। ल एकदम ल तपाईँहरूको पनि सुझाव दिनुहोस् है,
एकदम निर्मल छ पानी। हजुर हजुरको सबैको सुझाव चाहियो सर।
सबैको सुझाव दिनुहोस्। ल यहाँ सर सफाइ, सरको नाम के? राजकुमार सर। ल धन्यवाद तपाईँलाई पनि।
राजकुमार तामला धामचा
कहाँ मलाई घर कहाँ उहाँको?
गोलमरी
गोमारीमा। यो एउटै वडा 7 नम्बर।
उहाँ एकदम सहयोग हो।
ल दिन रात नभइकन एकदम स्वच्छ भावले सरसफाइ गरिराख्नुहुँदैछ ल हाम्रोहरू सर। उहाँको योगदानलाई पनि हामीले कदरै गर्नुपर्छ, सेल्युट गर्नुपर्छ। ल
नमस्ते।
नमस्ते। ए किशोर सर नमस्ते।
हजुर
किशोर सर, अब 7 जना भाइ मान्छेको 7 जना हाम्रो महिला दिदीबहिनीहरू पनि व्रत बस्नुहुन्छ,
हजुर।
सातजना यहीँ बस्नुहुन्छ, यहीँ सुत्नुहुन्छ, यहीँ खानुहुन्छ सबै। त्यो एकचोटि बन्दोबस्त माथि हेर्नु न, आउनुहोस्।
नमस्ते नारायण।
माधव नारायण
नमस्ते। भयो।
भाग्यवानजीको हिजो पनि हामीले जोरे है। उहाँ महिला दिदीबहिनीहरू व्रतालुहरू घरमा जाने पाउनुहुन्न है सर?
हजुर, यही बस्नु सबै एक महिनासम्म।
घरमा जानुहुन्न, यहीँ बस्नुहुन्छ, यहीँ खानुहुन्छ सबै एक महिनासम्म है। हजुर, जाउँ त किशोर सर,
तर
आउनु जाउँ घनश्याम दाइ। माधव नारायण
बाजा जिम्मा बाजा
आशी तले नि भनेमा यो भान्सा, यो भान्सा ए व्यवस्थापन।
भोलि व्यवस्थापन
हजुर, तले छ छिन ढलाउँ दाउ ख
बाया जिबाया त ठाउँ नै यो मानि मकाया बाजा ला पियाको
ख ल क यहाँ के हो?
थाप्ले मानि मिल्ता मिलिया त ल थाप्ले मानि मिल्ता मिलिया त
छिन ढाल्नु जाने हो?
जामा ज्याला नचल म्याला जिउन सत्यलक्ष्मी शिल्पकार
बहिनी नान्छु गुली वर्ष त ढलाउनु त्यहाँ
ने दाव पेदा त ठाउँ नै दाङा भया थकि सोक जुलक जुल थाप्ले मारे माला त थाप्ले भन्नु बस्ता मारे बाला त भया
मखु मखु ठाउँलाई ढलाउनु त्यहाँ गुली वर्ष त ठिकै 2 वर्ष ल मुखला सोख जुल्ला बन्दोबस्त के छ ठनायो? हजुर, छिपासा पनि यो कोटा नेमा द र ओप्ले गमा द।
जिपो गामा ल नेमा छे ज्यानि मखा मखु सुखा सोमा थाना जेने को म ज्या भया सोमा छे दुरु न्यम वाला म त नि थाना न्यम वाला आउनु मरु म त मरु भया
हजुर, क क ठिक छ क। हजुर, अहिले यो भोलिको लागि पनि सरसफाइ गरेर राख्नु भयो ल, कोटा यो पूजा ओरी सबै।
मारे
अब माथि किचन, ए यो व्रतालुको लागि खमन्टु झरिया मुखला
माथि चाहिँ किचन।
थमन त जरा नकिन पहिला जाकी
ल सबै यहाँ सुत्नुहुन्छ एक महिनासम्म।
म त छाना च्याकै छ
यो व्रतलाई त कठोर वर्ष तपस्या एकदम मनमटी त।
तपस्या वो छौ दया को
हजुर,
कठोर मुखो चाहिँ एकदमै थाहा चाहिँ सुविधा दौ चाहिँ थाहा कठोर मता।
व्रत चाहिँ कठोर जुल नि जय वीरा भद्रा तमसा त्रिवेणी वाल्मीकि सोर माधव नारायण कि जे होस्। ल कपिल दाई तपाईँको पनि जे होस्। अञ्जनी शर्माजीले पनि प्रार्थना गरिराख्नु भएछ। जय श्री भैरवनाथ भनिरहेछ सुमन तमखुजीले। जय श्री भैरवनाथ बाबु। ल हामी ल कमेन्ट गर्नुहोस्। हामी पनि प्रत्यक्षमा भोलि प्रत्यक्षमै जोड्दैछौँ यो अवधिभर एक महिनासम्म यहाँ धार्मिक गतिविधि, विदेश यात्रा, माधव नारायणको विभिन्न गतिविधि, माधव नारायणको विभिन्न गतिविधिमा पनि हामी जोड्ने प्रयास गर्दैछौँ। हजुरहरूलाई प्रत्यक्षमा हामी माथिबाट हजुरहरूलाई दृश्य देखाउँदैछौँ। यो जुन यो दृश्य वाल्मीकेश्वर महादेवको यो मन्दिर हो। यहाँ विभिन्न भगवानहरू अनि यहाँ घाट भइहाल्यो, यो हनुमान घाट माथि यो हजुरको त्रिवेणी पनि यहीँबाट देखेछ। स्वच्छ पानी भइरहेछ, एकदम राम्रो। वीरभद्र तमासा त्रिवेणी। अनि यहाँ सीता बद्रीनाथ सबै तपाईँ दर्शन गर्दैछ, शीतला माता सबै विभिन्न भगवान ऋषि मुनिहरू पनि भइबस्दिन्छ। ल
जिम्दा लिने तातकेमते मिजन्दा समाजमा लिने चो ठाउने माजु ङा म खय खला छिन हने झालो छि छि छमाना मिजन्दा ख छुकी माजु ङा म खय थपुन दको वल छुकी माजु परदेश हामीले ङा म खय वता जिपमा मिजमा छमा जिसमा व लास्टे व मा छमा जिपु पियमा लिने ने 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 छमा
गुनासा व्यवस्थित ज्या दिशा वेकया
व्यवस्था ठुसी व्यवस्था
ने
चाहिने वेका
ठुसी
ल नि बिस्तारै
सुझाव
व्यवस्था
छ द खला अना अखुलु तिनी सोतला तिसिख लुच्याक यगला
सुझाव
ठुसी व्यवस्था चाहिँ आउँछ।
ल
त चासन
बिन्दी ने रे तन्जाने त थे त लार त ज्या वने जुको धामा
म टाइममा छि म पनि
माथि के भएर ए हस् त ल लु छुन धाडे मलाई प्रत्यक्ष यो भक्तजन संस्था चौँदा झी हनुमान घाट याउ चाहिने व्रत धन याउ चाहिने एकदम बालाउ प्रतिक्रिया भए चौँदा कमेन्ट भए चौँदा ठिक एकै बालाउ दाइ
माथि बट्टी नभएर
कटारी चाहिँ
त छुन धाडे मौसा धाड्छ सर।
माधव नारायण व्रत थलङ ठुसी चाहिँ कने शनिबारदेखि सुरु थियो।
हजुर
उगी सक्ने सहभागी थियो, फया महिना फया सहभागी थियो, सुए हो बालिया हो
भौतिक नैतिक आर्थिक हस् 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 छिन धाडे मौ छुन ल बाजे के भन्नुहुन्छ कि?
छिटा कोही न यहाँ बाला के माला
ठिक छ छिन धाडे मौ छुन होला दाइ र धाडे छिन धाडे मौ छुन होला। हस् हस् ल हजुर ल माधव नारायण आज लक्ष्मी नारायण भोलिदेखि माधव नारायण। किशोर दाई छुन धाडे मौदन ल बाँकी बाँकी छु त नि अनन छ अफिस किने ला। कृष्ण प्रसाद सर ज्वजलपा केही भन्नु छ कि सर? भन्नु भन्नु उहाँले भन्नु भइसक्यो, उहाँले भन्नु भइसक्यो। माथि जाने हो मिटिङ ल आउनुहोस्। छु धाडे मौडला छु धाडे मौडला
सरोजन बाजे वही होला
छु धाडे मौडला
मिले
एकदम मिले।
तुलसी व्यवस्थापन दुई बाला
श्री लक्ष्मी पञ्चजीले हजुर प्रार्थना गरिराख्नु भएछ भने श्री हाम्रो सीता म्यामले पनि नमस्ते गरिराख्नु भएछ। धेरै साथीहरू जोइन भइरहेछ। भोलि पनि अवश्य प्रत्यक्षमा सहभागी हुन विनम्र अनुरोध गर्दछ हजुर सबैले। अनि हाम्रो अफिस कहाँ त किशोर सर? ए ल अफिस पनि हजुरलाई देखाइहाल्यो। ल यहाँ फाइनली सबै हाम्रो तयारी अवस्थामा छ है साथीहरू।
यो हाम्रो चाहिँ हाम्रो चाहिँ यो बालानारायणको चाहिँ उहाँले चाहिँ उपलब्ध गराइदियो हो।
हजुर
यो वैशाख मोहिनी मधुसूदन नारायण, जेठ पद्म त्रिभुवन नारायण, असार कमला वामन नारायण, श्रावण कान्तिमणि श्री नारायण, भाद्र महिना चाहिँ अपराजिता ऋषिकेश नारायण, आश्विन ईशा पद्म नारायण, कार्तिक राधा दामोदर नारायण, मङ्सिर विशाला केशव नारायण, पौष लक्ष्मी नारायण नारायण, माघ रुकमती माधव नारायण, फाल्गुन धाती गोविन्द नारायण, चैत्र रम्बा विष्णु नारायण।
हस् एकदम राम्रो।
भाद्र बिना बाला नारायण सर।
माथि हजुर हामी यो ल हाम्रो लक्ष्मी सर हुनुहुन्छ।
हाम्रो
लक्ष्मी सर ज्वजलपा।
हजुर, नमस्कार।
ल एकदम व्यवस्थित भइरहेछ, हामीले सबै स्थलगत निरीक्षण पनि गरिहाले। ल अहिले फाइनली भोलिको लागि पुरै तयारी भइरहेछ, पुरा 100% नै ओके भइरहेछ।
पुरा तयारी भइरहेछ। हजुर हजुर, ओके भइरहेछ।
भक्तजनहरू
अब यो वर्षको लागि हामी ब्राह्मण बाजेको लागि निम्तो पनि गइसकेको छ। उहाँलाई भेटेर हामी अहिले भर्खर आउँदैछौँ।
हजुर यसपालि बाहुन बाजे को हुनुहुन्छ?
उहाँ पालि बाहुन बाजे सरोजन बाजे नै हुनुहुन्छ, उहाँको पहिला नै पुजारी बाजे सुकुल ढोकाको भगवान लिने ठाउँमा भोलि 8 बजे पुग्न आउनु भनेर उहाँले खबर 8 बजे, 8 बजे उहाँले तयारी गरिराख्छु रे उहाँले भन्नुभएको भगवान्लाई।
पहिलाकै? ए पहिलाकै हुनुहुन्छ। अनि हामी सुकुलखाको भगवान लिने ठाउँमा के भइरहेछ? 8 बजे? हजुर हजुर। अनि
हामी त्यसो भए यहाँ नित्य पूजा सकाएर, महादेवको नित्य पूजा सकाएर अनि हामी त्यहाँ जान्छौँ।
8 बजे सुकुलखामा हामी ईश्वरी प्रसाद सरको निवासमा
8 बजे सुकुल ढोका पुग्छौँ, ईश्वर प्रसाद श्रेष्ठ सरको निवासमा। हजुर
उहाँले 11 महिना सेवा गर्नुहुन्छ, 1 महिना हाम्रो हनुमान घाटमा सेवा गर्नुहुन्छ होइन त?
हजुर हजुर हजुर।
हजुर। अनि 7 अहिले भोलि भन्दाखेरि जलाशय बस्छ कि बस्दैन?
भोलि जलाशय बस्छ, अलि ढिलो हुन्छ, तर भोलि सुरु पहिलो दिन भएकोले देवता अलि 8 बजे मात्र पुग्न आउनु, 8 बजे त्यहाँ लिन जाने, यहाँ 8:30 बजेतिर पुग्नुहुन्छ होला।
बस्छ। कति बजीतिर हुन्छ? अनि हामी 9 बजे स्टार्ट शुभारम्भ, यसपालिको फर्स्ट दिन होइन, प्रथम आरम्भ हुने भयो।
हामी 9 बजे चाहिँ प्रथम दिन आरम्भ हुन्छ।
ल हस्, धन्यवाद। के भन्नु छ कि?
अरू केही तपाईँलाई विशेष धन्यवाद।
हजुर,
श्रद्धालु भक्तजनहरू आइदिनु होला, शनिबार पर्यो र सम्पूर्णलाई यसै तपाईँको माध्यमबाट निम्ता चुलै निम्तो गर्दछु।
शनिबार पनि पर्यो, चुलै निम्तो हजुरहरू सबैले आफ्नो सक्दो भौतिक, नैतिक, आर्थिक होइन सहयोग प्राप्त होस्,
सबैले हजुर नै सहयोग मन वचन कर्मले सेवा हामी सेवा गर्छौँ।
होइन सर। अनि अहिले हामीले 7 जना महिला दिदी बहिनी भन्नुभएको छ,
7जना हाम्रो व्रतालु दिदीबहिनीहरू हुनुहुन्छ।
बहिनीहरू भयो। अनि
अनि जलाशय बस्ने दाईहरू काकाहरू भोलि निर्भर हुन्छ, कतिजना उहाँहरू बस्नुहुन्छ।
हजुर
आज यकिन हुँदैन, आज किन भन्दाखेरि कोही अब मनमा नराखेर पनि व्रत बस्ने हुनुहुन्छ, कोही अब मनमा राखेर पनि व्रत बस्न नसक्ने हुनुहुन्छ। त्यस्तो भएकोले अब यही बेलामा यति नै हुन्छ भनेर अब लिस्ट चाहिँ बनाएको छ।
अहिले भोलि ठिक हुन्छ, भोलि तयार हुन्छ।
भोलि ठिक। हजुर
अनि अशक्त हुन्छ, परदेशमा बसिरहेको हुन्छ, यहाँ आउने नसकेर कामबाट व्यस्त भएर पनि आउने नसकिन्छ। हाम्रो कला संस्कृतिबाट हामीले पनि प्रत्यक्ष यहाँको गतिविधि, धार्मिक गतिविधि एक महिनासम्म नै सकेसम्म हामीले कोसिस गरेर प्रत्यक्षमै जोड्ने कोसिस पनि हामी गर्दैछौँ।
हजुर हजुर
त्यसको लागि हाम्रो कला संस्कृतिको अनलाइन हामी युट्युब छ, इन्स्टाग्राम छ, टिकटक छ, फेसबुक छ, त्यो सबैमा तपाईँहरू सहभागिता हुन अनुरोध पनि गर्दैछौँ। यसै मार्फत हजुरहरूलाई हामीले विनम्र हृदयदेखि अनुरोध पनि गर्दैछौँ। अनि हाम्रो प्रसारणमा कमी कमजोर भए प्लिज कमेन्ट बक्स खुल्लै छ, कमेन्ट पनि गरिदिनु होला। अनि हाम्रो यो माधव नारायण धन व्रत समितिलाई केही सुझाव छ भने पनि सल्लाह दिनु होला, कमेन्टद्वारा भन्नु।
सुझाव सल्लाह पनि दिइदिनु होला।
अनि त्यो कमेन्ट हामीले पढेर उहाँहरूलाई भनिदिन्छ। र किशोर दाई अरू के गर्ने, बिदा मागौँ है?
हजुर हस् त।
ल त ल, हजुर हजुर ठिकै छ।
आज यहाँ मिटिङ छ सर।
अहिले हजुरहरूलाई माया गरेर हाम्रो कला संस्कृति मार्फत प्रत्यक्ष अनलाइनबाट विभिन्न भगवानको पनि दर्शन गराए, त्रिवेणी पनि दर्शन गराए, यहाँको गतिविधि पनि हामीले फाइनली सम्पन्न भएको तयारी अवस्थामा पनि हामीले जानकारी दिएकोमा हामीलाई एकदम हृदयदेखि नै सौभाग्य प्राप्त भएको छ। हस् त अहिलेलाई हामी बिदा माग्छौँ। तपाईँले ख्याल गर्नुहोस्, जाडो बढ्दैछ, आफ्नो पनि ख्याल गर्नुहोस् है। भोलि प्लिज पाल्नु होला, एकदम व्यवस्थित भइरहेछ। केही सुझाव भएदेखि यहाँ हाम्रो अफिस यहीँ भयो, यहाँ अफिसमा आएर पनि भन्न सक्नुहुनेछ। हस् त, धन्यवाद हेरिदिएकोमा हृदयदेखि।